हेलो एभ्रिवान, आज हामी क्लास 8 को रेसनल एक्सप्रेसनको 10.3 को क्वेसन नम्बर 4 को ई गर्दैछौँ। योभन्दा अगाडि हामीले डी सम्म सल्भ गरेको छौँ। क्वेसन नम्बर ई गर्दैछौँ। ईमा चाहिँ हामीसँग 3 by a minus 1 4 by a plus 1 plus a plus 2 whole upon a square minus 1 छ। अब यसमा पनि हामीले के गरेको छ भन्दाखेरि यो एज it is, यो एज it is राख्यौँ। ए स्क्वायर माइनस 1 भनेको a plus 1 a minus 1 a square minus b स्क्वायरको फर्ममा खोल्यौँ हामीले। अनि त्यसपछि यो minus a minus 1 a minus 1मा A minus 1 आयो, अनि ए प्लस 1 ए प्लस 1मा ए प्लस 1 आयो। अनि माथिको एज it is बसिहाल्यो। अनि यो एलसिएम यो र यो काट्यो भने चाहिँ ए प्लस 1 बाँकी रह्यो, प्लस 4को प्लस 4, प्लसले प्लस काट्यो भने चाहिँ माइनस बाँकी रह्यो, प्लस यो माथिको एज it is भयो, यो दुइटै काट्यो भने चाहिँ 1। 3 into a 3a, 3 1 जा 3, 4 into a 4a, 4 1 जा 4, अनि ए 1 जा ए, 2 1 जा 2। चाहिँ हामीसँग 3a 4a a चाहिँ हाम्रो 3a plus 4a plus a भनेको 7 र ए 8a भइहाल्यो। अनि प्लस 3 माइनस 4 भनेको माइनस 1, माइनस 1 र प्लस 2 भनेको प्लस 1 आउँछ। भनेपछि तलको हाम्रो a plus b a minus b भनेको a square minus b square हुन्छ। हाम्रो एन्सर चाहिँ 8a plus 1 upon a square minus 1 भइहाल्यो। त्यसै गरी हामीसँग एफमा के छ भन्दाखेरि 2x plus 3 plus 2x minus 3 minus 4x square minus 9। यो भनेको 2x को होल स्क्वायर माइनस 3 को होल स्क्वायर हुन्छ। हामीसँग यो एज it is, यो एज it is, यो a square minus b square, a minus b a plus b बनाउँछौँ हामी। त्यसपछि यो दुईवटा एलसिएम लिँदाखेरि x plus 3 x minus 3 आयो, माथिको एक्स एज it is भइहाल्यो, यो प्लसले प्लस काट्यो माइनस आयो, यहाँ प्लसको प्लस एक्सको एक्स, यो माइनसले माइनस काट्यो प्लस बाँकी रह्यो, 2x x 2x square x 3 जा 3x x into 2x 2x square x 3 जा 3x भइहाल्यो। 3x र माइनस 3x काट्यो, 2x 2x square 4x square, पछाडिको एज it is भइहाल्यो 4x square. यो प्लस छ, यहाँ पनि प्लस छ, यहाँ माइनस छ, यहाँ पनि माइनस छ भने चाहिँ दुइटा एउटै भइहाल्यो। भनेपछि माथिपट्टिको एज it is बस्छ, हाम्रो मल्टिप्लाई हुँदैन। 4x square minus 9 अनि माथिको नि हाम्रो तलको x plus 3 2x minus 3 भनेको 4x square minus 9 भइहाल्यो, दुइटै काटिन्छ, हाम्रो कति आउँछ 1 आउँछ। त्यसै गरी जीमा 2x upon 2x plus 3 2x minus 3y छ तल, यो हाम्रो फर्मुलामा चेन्ज गर्दा अहिले चेन्ज गरिहाल्छौँ हामी, नत्र हामीले 2x यो दुइटाको एलसिएम लिँदाखेरि 2x भइहाल्यो, यसले प्लस काट्यो माइनस आयो, प्लस 3y, अनि यो माइनसले माइनस काट्यो प्लस आयो, 2 2 जा 4 x x x square, 2 3 जा 6 x y x y भइहाल्यो, अनि plus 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 3 2 जा 6 एक्स र y x y plus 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 3 3 जा 9 वाई स्क्वायर, यो प्लस र माइनस काट्यो, अनि 4x square plus 9y square upon 4x square minus 9y square भयो, minus 18y square whole upon 4x square minus 9y square, दुइटै सेम छ भने चाहिँ माथिको हामीले एज it is राख्यौँ, यो माथिको एज it is minus 18, अनि चाहिँ 9 र 18 हाम्रो यो लाइक टर्म छ वाई स्क्वायर वाई स्क्वायर, अब यसको भने चाहिँ plus 9y square minus 18y square भनेको माइनस 9y square हुन्छ, दुइटै सेम हुन्छ भने चाहिँ काटिएर हाम्रो 1 आउँछ। त्यसै गरी हामीसँग एचमा x square plus y square upon xy x square y bracket x plus y छ। अब यसमा एलसिएम लिँदाखेरि यो वाई र वाईमा वाई आयो, अनि हाम्रो यो एक्सको एक्स आयो, एक्स प्लस वाईको एक्स प्लस वाई आयो, भनेपछि माथिको एज it is भयो, इन्टु एक्स वाईले एक्स वाई काट्यो भने चाहिँ एक्स प्लस वाई आयो, माइनस एक्स स्क्वायरको एक्स स्क्वायर, यो वाई र एक्स प्लस वाई काट्यो भने चाहिँ हाम्रो एक्स बाँकी रह्यो। भनेपछि अब एक्स स्क्वायरले एक्स प्लस वाईलाई मल्टिप्लाई गर्ने भयो, त्यसै गरी यो प्लस वाईले हो प्लस वाई स्क्वायरले एक्स प्लस वाईलाई, अनि minus x square into x भनेको एक्स क्युब भइहाल्यो, पछाडिको एज it is राखिरहेछौँ हामीले। X square into x x cube, x square हो एक्स स्क्वायर वाई भयो, प्लस वाई स्क्वायर भनेको x y square plus y square into y भनेको वाई क्युब भइहाल्यो, माइनस एक्स क्युब, यो एक्स क्युब र एक्स क्युब काट्यो, x square y x y square plus y cube भयो, upon x y times x plus y भइहाल्यो। अब यसमा यो एक्स र एक्स एक्स भइहाल्यो, x plus y x plus y x plus y y बाँकी रह्यो। भनेपछि माथिको एज it is राख्यौँ हामीले, इन्टु यो जम्मै यहीँ छ भने चाहिँ इन्टु 1 गर्नु परेन, यो इन्टु 1 हुन्छ। त्यसै गरी माइनस वाई स्क्वायरको वाई स्क्वायर, यो दुईवटा भने चाहिँ यो र यो सेम छ भने चाहिँ वाई बाँकी रहन्छ, वाई यहाँ आइहाल्यो होइन। भनेपछि अब x square y plus x y square plus y cube अनि वाई स्क्वायर इन्टु वाई भने वाई क्युब भनेपछि यो काट्यो, x square y plus x y स्क्वायरमा x y common आउँछ, भनेपछि एक्स स्क्वायरमा एक्स आइसक्यो भने एक्स बाँकी रह्यो, एक्स र वाई स्क्वायरमा वाई आइसक्यो भने वाई, भनेपछि x plus y x plus y काट्यो, एक्स र वाई एक्स र वाई काट्यो। त्यसै गरी हामीसँग आई नम्बरमा के छ भने हामीसँग 2xy x square y square x minus y x plus y x plus y x minus y छ हामीसँग। अब यो भनेको x minus y x plus y अनि यो एज it is भयो, एज it is सबैको एलसिएम लिँदाखेरि x minus y x minus वाइमा x minus y आयो, x plus y x plus वाइमा x plus y आयो। भने चाहिँ हाम्रो माथिको एज it is भयो, इन्टु यो दुइटाले दुइटै काट्यो 1 आयो, माइनस अनि कर्ली ब्राकेट माइनस आएपछि एक्स माइनस why, यो प्लसले प्लस काट्यो माइनस आयो, प्लस अनि एक्स प्लस why यो माइनसले माइनस काट्यो प्लस आयो। भनेपछि 2xy into 1 भनेको 2xy minus एक्सले एक्स माइनस वाइलाई अनि यो माइनस वाइले एक्स माइनस वाइलाई अनि कर्ली ब्राकेट एक्सले एक्स प्लस वाइलाई वाइले एक्स प्लस वाइलाई 2xy minus x into x x square यो प्लस हुन्छ है यहाँ, plus minus minus xy, किन माइनसले ओपन गरेको छैनौँ नि हामीले, minus plus minus y into x xy minus minus plus y into y y square curly bracket x x x square x y x y y into x x y y into y y square. अब माइनसले ओपन गर्ने, यो as it is minus plus minus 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 plus minus minus plus minus plus minus, यो सबै एज it is भयो। यो प्लस र माइनस काट्यो, यो माइनस र प्लस काट्यो, 2xy यो xy xy 2xy भयो अनि xy xy 2xy भने चाहिँ सबै xy छ भने चाहिँ 6xy भयो। तलको हाम्रो x plus y x minus y भनेको x square minus y square छँदैछ। त्यसै गरी I number जे नम्बरमा xy छ तल, एक्स प्लस why छ, यो x square plus y square छ। भनेपछि पहिला फर्स्ट र सेकेन्डको एलसिएम लिन्छौँ, x minus y x plus y दुइटै आयो, यो माथिको एज it is, यो माइनसले माइनस काट्यो प्लस आयो यहाँ, माइनस कर्ली ब्राकेट यो माथिको अनि हाम्रो यो प्लसले प्लस काट्यो भने चाहिँ माइनस आयो। भनेपछि x plus y x plus y हाम्रो फर्मुलामा राखे पनि हुन्छ एक्स प्लस वाइको होल स्क्वायर। अब यहाँ मल्टिप्लाई गरेका छौँ एक्सले एक्स प्लस वाइलाई प्लस वाइले एक्स प्लस वाइलाई माइनस कर्ली ब्राकेट एक्सले एक्स माइनस वाइलाई माइनस वाइले एक्स माइनस वाइलाई, x into x x square x into y xy x into y xy y into y y square minus x into x x square x into y xy अनि minus plus minus x into y xy अनि minus minus plus y square तलको एज it is भइहाल्यो है। अनि चाहिँ एक्स स्क्वायर अब माइनसले खोल्ने, minus plus minus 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 plus minus minus plus minus plus minus. चाहिँ हाम्रो यो एक्स स्क्वायर अब यो हामीले एरेन्ज गर्दाखेरि या यसलाई लाइक टर्म मिलाउँदाखेरि यो प्लस र माइनस काट्यो, यो प्लस र माइनस काट्यो भने चाहिँ x 2xy 2xy भने चाहिँ 4xy आयो। पछाडिको हामीले एज it is राख्दै आएको छौँ। यहाँ एक्स स्क्वायर वाइ स्क्वायर, यहाँ एक्स स्क्वायर वाइ स्क्वायर प्लसमा छ, दुइटै प्लस माइनस छ भने चाहिँ दुइटै लियौँ, माथिको एज it is भयो, यो माइनसले माइनस काट्यो प्लस आयो, माइनस 4xy यो प्लसले प्लस काट्यो माइनस आयो, 4xy x square भनेपछि 4x cube y 4xy y y cube minus plus minus 4 1 जा 4 x cube y अनि minus minus plus 4xy cube भनेपछि यो एक्स क्युब why यो प्लस र माइनस काट्यो, 4xy cube 4xy cube भनेको 8xy cube upon अनि हाम्रो यो a square minus b square भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ, भनेपछि स्क्वायर स्क्वायर भनेपछि 2 2 जा 4 2 2 जा 4 भनेपछि x 4 minus y 4 हुन्छ, भनेपछि 8xy cube whole upon x 4 minus y 4 हुन्छ। हामी क्वेसन नम्बर 4 यसो सल्भ गरेर क्वेसन नम्बर 5 हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.